पार्टीलाई कुन हिसाबले जाने र पार्टीमा हामी चाहिँ विशेष महाधिवेशनमा सहभागी नभएका केन्द्रीय निवर्तमान केन्द्रीय समितिमा रहेकाहरूको यो छलफल हो। अब कुन हिसाबले अगाडि जाने, हामी कसरी अगाडि जाने, कुन हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो सुरुवाती छलफल हो। अब सबैले आफआफ्नो दृष्टिकोण, यो त हामी सबै बसेर फेरि निर्णय गर्छौँ। अहिले चाहिँ आधारभूत रूपमा पहिलाको विश्लेषण, विगतको इतिहासमा भएका काङ्ग्रेसका यस्ता उतार चढावको विश्लेषण, अहिलेको देशको अवस्था र देशको काङ्ग्रेसको अवस्था र अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यसकै बिचमा अगाडि बढ्छ। यिनै कुरा नै। अहिले चाहिँ कस्तो भने काङ्ग्रेस एकता हुनुपर्छ, काङ्ग्रेसलाई मत भएको छैन, एक ढिक्का भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ र काङ्ग्रेस एक ढिक्का बन्नको लागि सबैको आत्मबल अगाडि बढ्नुपर्छ। अहिले क्रियाशील सदस्य बढी तर भोट कम भएको ठाउँमा किन काङ्ग्रेसको क्रियाशील सदस्य रिसाए भन्ने नै हाम्रो मूलभूत रूपले पहिलो एजेन्डा बनाएर जानुपर्छ र उहाँहरू रिसाएको व्यक्तिलाई घटाउँदै लाने भन्दा नि हामीलाई आफैमा त मत पुगेको छैन, त्यही भएर रिसाएका मान्छेलाई जोड्दै र नपुग्ने ठाउँमा हाम्रा एजेन्डाले जनताको अपेक्षा के छ, हाम्रो विगतमा हाम्रो काम कमी कमजोरी के भयो, हाम्रो कहाँ कहाँ दृष्टिकोण पुगेन जनताका आधारभूत कुराहरूमा, जनता हामीसँग किन रिसाए, किन काङ्ग्रेसलाई पहिलो दल बनाउन खोजेनन्, सानो दल बनाउन किन खोजे भन्ने विषयमा अध्ययन गरेर अगाडि बढ्नुपर्छ। त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ सानेपा जिम्मेवार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण राख्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।